नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, तपाई आफ्नो कमाई सुरक्षित होस् भनेर रकम कहाँ जम्मा गर्नुहुन्छ? पक्कै पनि बैंक होला। अनि तपाईलाई गाह्रो साह्रो पर्दा ऋण कोसँग लिनुहुन्छ? त्यो पनि पक्कै बैंक नै हो। तर बैंकबाट ऋण लिन त्यति सजिलो भने छैन। तपाईले आफ्नो घर खेत धितो राखेपछि त्यसको मूल्यभन्दा निकै कम रकम ऋण दिन्छन् बैंकहरूले। राष्ट्र बैंकको नियम बमोजिम सम्बन्धित बैंकमा तिर्नुपर्ने किस्ता तिरेपछि मात्र तपाईको घर खेत फिर्ता पाउनुहुनेछ। यो त भयो चलन चल्तीको नियम, तर कतिपय बैंकहरूले राष्ट्र बैंकको नियम विपरीत कर्मचारीहरूको मिलेमतोमा खराब कर्जा प्रवाह गरेर जनतालाई घरको न घाटको बनाउन लागि परेका छन्। हो, यस्तै धन्दामा लागेको आरोप छ देशकै प्रतिष्ठित बैंक मेगा बैंकमाथि। मेगा बैंकको मेगा धन्दाको खुलासा लिएर उपस्थित भएको छु आजको खबर भित्रको खबरमा। के हो मेगा बैंकको खराब कर्जा प्रकरण? कारागारमा भएको व्यक्तिको ऋण कसरी भयो पास?
मेगा ब्याङ्कले जेलमा भएको बेलामा मेरो मुद्दामा जेलमा गएको थियो, त्यति बेला पनि मेगा ब्याङ्कले उसलाई लोन थपेको छ।
बैंकिङ कसुरमा बैंकै हात, रेपुटेसन बिग्रने भन्दै देखाइयो रकमको लोभ।
होइन, म्यानेजमेन्ट रोक्नु पऱ्यो। यस्तो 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 पनि यो पठाइदियो भने अब फेरि अब हामी र हाम्रो तपाईँहरूको अब रिलेसन पनि राम्रै छ होइन।
हजुर हजुर, हो हो हो
ब्याङ्क यो विषयमा किन त्यो गरिराख्नु पर्ने भनेको नि ब्याङ्कको अब एभिन्यू जसरी ब्याङ्कको नाममा आइसकेपछि अलिकति पब्लिकमा नराम्रो कुरो जान्छ होइन भन्ने कुरो नि सर।
हो हो।
मेगा बैंकको मेघा खुलासा। दर्शकवृन्द, ठुला बैंकहरूको सूचीमा पर्दछ मेगा बैंक, तर उसको धन्दा पनि उत्तिकै ठुलो रहेछ। भूमाफियासँग मिलेर खराब कर्जा प्रवाह गर्दै आइरहेको छ मेगा बैंकले, जुन नेपाल राष्ट्र बैंकको नीति विपरीतको कार्य हो। कालो सूचीमा रहेका व्यक्तिलाई ऋण दिन पाइँदैन, तर त्यही कार्य गरेको छ मेगा बैंकले। यतिसम्म कि बैंकिङ कसुरमा कारागारमा सजाय भुक्तान गरिरहेकै व्यक्तिलाई ऋण दिएको छ मेगा बैंकले। यो जस्तो बैंकिङ अपराध अरू बिरलै हुन सक्छन्। सोझा जनतालाई झुक्क्याएर घर जग्गा हडप्न खोज्ने व्यक्तिलाई पटक पटक ऋण प्रवाह गरिरह्यो बैंकले। यो घटना निकै समय लुकाइएको थियो, तर जब पीडित न्यायको लागि प्रहरी नेपाल राष्ट्र बैंकमा धाउन थाले अनि बल्ल पर्दाफाँस भयो मेगा बैंकको मेघा धन्दा र त्यो भूमाफियाको वास्तविक रूप। को हुन् ती पीडित र केसम्म धन्दा गर्यो मेगा बैंकले अनि को हो त्यो माफिया? यो रिपोर्ट हेरेपछि तपाई घाम झैँ छर्लङ्ग हुनुहुनेछ। दर्शकवृन्द, उनी हुन् पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घर भई हाल काठमाडौँ वडा नम्बर 27 मैपी बस्ने उत्तम कुमार। अहिले उनको दैनिकी मेगा बैंकबाट आफू पीडित भएको भन्दै न्यायको खोजीमा कहिले नेपाल प्रहरी, कहिले नेपाल राष्ट्र बैंक त कहिले सञ्चार माध्यम धाएर बितिरहेको छ। बिचौलिया र बैंकका कर्मचारीको मिलेमतोमा ठगिएका उत्तम कुमार आफ्नो करोडौं रकम गुम्ने भन्दै पीडाले पागल भएका छन्। हो दर्शकवृन्द, बैंकलाई एउटा सेवामुखी व्यवसाय मानिन्छ। जनताले दुःख गरेर कमाएको सम्पत्तिलाई सुरक्षित गर्ने अनि जनतालाई अप्ठ्यारो पर्दा सहयात्री बन्ने काम हो बैंकहरूको।
तर बैंकका माथिल्लो स्तरकै कर्मचारीको मिलेमतोमा बैंकिङ कसुरका घटनाहरू भइरहेका छन्। अर्थात् बैंक साथी होइन, जनताको परम शत्रु बनिरहेको छ। र अहिले खराब कर्जा प्रवाह गरेर जनतालाई घरको न घाटको बनाउने प्रमुख धन्दामा लागेको छ देशकै प्रतिष्ठित बैंक मध्येको एक मेगा बैंक। हो, मेगा बैंकले यस्तो धन्दा चलाइरहेको छ कि मेगा बैंकले मेगा कारोबार गरिरहेको छ अनि मेघै निक्षेप जम्मा पनि गर्छ र त्यसै गरी मेघा ऋण दिएर मेघै ब्याज पनि असुल्छ। हो, मेगा बैंकले मेघा धन्दा गर्न तल्लीन छ। अहिले मेगा बैंकले खराब कर्जा लुकाउन कारागारभित्र रहेका व्यक्तिदेखि कालो सूचीमा रहेका र चेक बाउन्स मुद्दा खेपिरहेका व्यक्तिहरूलाई पटक पटक ओभरड्राफ्ट दिएर ऋण नवीकरण गरिदिएको छ। यति मात्रै होइन, बैंकले दुई पक्ष बीच एक अर्काको ऋण सकार्ने सम्झौता भइसकेको अवस्थामा मिलेमतोमा अर्को ऋणीको जग्गा धितोमा ऋण निकासा गरी जालसाजी समेत गरेको छ। मैपी स्थित एक उद्यमी उत्तम कुमार मेगा बैंककै कारण 20 आनामा बनेको घर जग्गा गुमाउने अवस्थामा पुगेका छन्। उनको जग्गा मेगाले लिलामी गर्दैछ, तर ऋण नतिरेर भने होइन। मेगाको जालसाजीका कारण उत्तम कुमारले सञ्चालन गरेको ग्लोबल माउन्टेन आउटवेयर उद्योग तथा यसको नाममा रहेको मैपीको 20 आना जग्गा, घर र 8 करोड रुपैयाँ मेगाको ऋण नवलपरासीकी भूमादेवी गौतमले 2074 मक्सिर 29मा सट्टापट्टा गर्ने सम्झौता भएको थियो।
मेरो मेगा ब्याङ्कमा लोन थियो। मेरो 20 आना जग्गा मेपीको 20 आना जग्गा राखेर मैले 8 करोड रुपियाँ लोन लिएको थियो। म टाइम टाइममा ब्याजहरू किस्ताहरू एकदम टाइम टाइममा दिएको मान्छे हो। म व्यापार गर्ने मान्छे। मलाई अस्ति एकजना गुरुदत्त पौडेल भूमादेवी गौतम आयो अनि ल तपाईँ जग्गा बिक्री गर्नुहुन्छ भनेर मलाई लालच देखायो। लालच देखाएपछि मैले अब ल ठिक छ मेरो जग्गाको आइरहेछ भनेर मैले उसँग कुरा गर्यो। कुरा गरेपछि ल मेगा ब्याङ्कमा जाउँ भन्यो। मेगा ब्याङ्कमा गएपछि त ल हुन्छ मेगा ब्याङ्कमा उसले ल गुरुदत्त भूमादेवीको नाममा तपाईँहरू गरिदिनुहोस्, हामी तपाईँलाई पनि सहयोग गर्छु उसलाई पनि सहयोग गर्छु भन्यो। भनेपछि हामी दुवैजनाको सम्झौता भयो। सम्झौता भइसकेपछि फेरि हाम्रो सम्झौता के थियो भने 1 करोड 21 लाख दिएर भूमादेवी गौतम गुरुदत्त पौडेलको घर जग्गा मैले लिने अनि 8 करोडको घर जग्गा, 8 करोड लोन अनि घर जग्गाहरू मैले भूमादेवीलाई दिने भन्ने शर्त भयो। अब मेरो लोन किस्ताहरू सबै अप टु डेट थियो। अप टु डेट हुँदा हुँदा जुन छ मैले 3 दिनमै गुरुदत्त भूमादेवीलाई जुन छ जग्गा पास गरिदियो। त्यसको रोबर मेगा ब्याङ्क पनि थियो। अब मेगा ब्याङ्कले भन्छ कि होइन हामीलाई थाहै छैन। एउटा कुरा साधारण मान्छेले पनि यो बुझ्ने पर्ने कुरा हो, कुनै पनि ब्याङ्कको ऋण भएपछि ब्याङ्कको स्वीकृति नभइकन त कसैलाई ट्रान्सफर पनि गर्न सक्दैन। इनकेस ट्रान्सफर गर्न सक्थ्यो त ब्याङ्कको ऋण पनि तिर्नु पर्दैन थिएन। त अफिसियली मेगा ब्याङ्क उसको रोबर मेरो रोबरमा थियो। अनि 1 करोड 21 लाख गुरुदत्त भूमादेवीको दिनको लागि 1 करोड 50 लाख मलाई लोन पनि स्वीकृत गरेको, 232 नम्बरको किताको सामाकुसी जुन घरमा मैले बसिरहेको त्यसको लागि स्वीकृत गरेको हो। तर यसमा 8 करोड लोन अनि मेरो घर जग्गाहरू 14-15 करोडको घर जग्गाहरू छ मेगा ब्याङ्कको थ्रु गुरुदत्त पौडेल भूमादेवी गौतममा गएपछि मलाई त मेगा ब्याङ्क भन्छ मलाई चिन्दैन। गुरुदत्त पौडेल भूमादेवी भन्छ तपाईँ मुद्दा गरेर गर्नुहोस् या जेसुकै गर्नु हामी तपाईँलाई दिन्न, तपाईँ घर खाली गरिदिनुहोस्, त्यस्तो कुरा गर्छ। अब त्यसपछि जुन छ मैले भनेको होइन यो छ त्यो छ, त त्यसपछि पत्ता लगाएर मैले अपराध महाशाखामा उजुरी हालेपछि भूमादेवीलाई एरेस्ट गरियो। सब एरेस्ट गरेपछि मुद्दा पनि चलिराखेको छ अहिलेसम्म। मुद्दा चलिसकेपछि अब मेगा ब्याङ्कको कहना छ होइन हामीलाई थाहै छैन। थाहा कसरी नहुने? जुन प्रोपर्टी मैले मेरो 8 करोडमा थियो त्यो मेगा ब्याङ्कको स्वीकृति नभए त भूमादेवीको नाममा ट्रान्सफरै हुने थिएन, बुझ्ने पर्ने कुरा हो। अनि त्यसपछि जुन प्रोपर्टी 232 नम्बरको 5 तले घर जुन मैले लिनुपर्ने हो, 4 आना 5 9 पैसा दामको घर जो लिनुपर्ने हो, त्यसमा 1 करोड 21 लाख रुपियाँ त्यति बेला त्यो प्रभु ब्याङ्कमा लोन थियो भूमादेवीको। तर मेगा ब्याङ्कले के गर्यो भने त्यो प्रोपर्टी पनि मलाई नल्याइकन भूमादेवीलाई 3.5 करोड 4 करोड लोन दिइदिएछ। त्यो त सरासर बदमासी हो। मलाई 1% पनि कहीँ पनि जानकारी दिएन। अब त्यसपछि मलाई सिओहरूले पनि कतिपटक बोलायो अनि म स्वीकृति गर्यो त उनीहरू होइन हामी जुन छ तपाईँ घर खाली गरिदिनुहोस् मात्र भन्छ।
घर खाली गरिदिनुहोस्, मुद्दा फिर्ता गरिदिनुहोस्, न त तपाईँ जुन छ समस्या पर्नुहुन्छ।
त्यसअनुसार सामाखुसीको 4.5 आना जग्गा र प्रभु बैंकमा भूमादेवीका नाममा रहेको 1 करोड 21 लाख रुपैयाँ ऋण उत्तम कुमारले सकार्ने लिखित सम्झौता भयो। उत्तम कुमारले सम्झौताको एक सातामै भूमादेवीको नाममा जग्गा, उद्योग र ऋण हस्तान्तरण गरे। उनीहरूको रोभरमा थियो मेगा बैंक, किनकि उत्तम कुमार मेगा बैंकका ऋणी थिए। उनले उद्योग र जग्गा दिएर ठूलो ऋणको बोझ बिसाउन चाहेका थिए, तर प्रभु बैंकमा रहेको भूमादेवीको ऋण तिर्न उत्तम कुमारका नाममा 1 करोड 50 लाख रुपैयाँ मेगाबाट ऋण स्वीकृति भयो। दुवैजना मेगाका ग्राहक भए। बैंकलाई ऋण सकार्ने सम्बन्धमा जानकारी गराए, तर यही बीचमा उत्तम कुमारलाई दिने भनिएको सामाखुसीको घर जग्गा धितोमा बैंकले बदमासी गरी कर्जा थपिदियो र 1 करोड 21 लाख ऋण भएको धितोमा 3 करोड 40 लाख बनाइदियो मेगा बैंकले।
अदालतकोमा, पुलिसमा, प्रहरीमा अनि चिनजानकोमा जाँदा जाँदाखेरि थाहा भयो मलाई, एउटा खुद मैले जुन घर दिएको उसको ठ्याक्कै अगाडि चिया पसल, बेचारा चिया पसलको 1 लाख 1.5 लाखको सामान छैन होला, टेबल कुर्सी, उसको 1.5 लाख 2 लाख रुपियाँ जति बाँकी छ सुन्नमा आएको। अर्को पेन्टर छ, पेन्ट गर्ने मान्छे जुन कामदार हुन्छ 1500 जुन दिनको कमाउँछ उसकोसम्म 1.5-2 लाख रुपियाँ ठगेको छ। सीताराम बर्तौला हटौडाको ठगेको छ, चितवनको सोमबहादुर गुरुङको ठगेको छ जग्गा, उसको ठगेको छ। अरू दुई दिन, एक दिन दुई दिनभित्रै यो कुरा सुन्नमा आएको, मिडियाहरूमा खबर आएको थियो कि गुरुदत्त पौडेल, भूमादेवीको श्रीमान गुरुदत्त पौडेल, त्यो वैदेशिक रोजगारमा 2068 सालदेखि वैदेशिक रोजगार ठगीमा फरार रहेको अवस्था छ। सामान्य जिल्ला अदालतले उसलाई 18 महिनाको सजाय पनि गरिसकेको छ। अब यो अचम्म कुरा छ, यस्तो फरार रहेको मान्छेलाई ब्याङ्कले किन साथ दिएको? हामी व्यापारी मान्छे, मलाई साथ नदियोस् तर हाम्रो गरी खान त दियोस् नि कम्तीमा, ठगहरूको साथ किन दिइरहेछ? यस्तो छ। त ठग्नेको मान्छे हो कति गन्ती छैन, कति कम्तीमा कम्तीमा 10वटा 15वटा चेक बाउन्स मुद्दा पनि छ, जग्गाको ठगी गरेको छ 4वटा 5वटा। अनि यसको काम के छ भने सस्तोमा जग्गा लिने अनि ब्याङ्कमा दोहोरो लोन उठाउने, बढी डबल लोन उठाउने अनि फेरि निलाम गराइदिने। यसको प्रष्ट प्रमाण छ, 75 लाखमा धापासीको जुन छ घर जग्गा लिएको थियो यसले, कैलाश विकास ब्याङ्कमा राखेको थियो अनि त्यो निलाम भइसकेको अवस्था छ 2 करोड 15 लाख रुपियाँमा। यसको मतलब मेरो पनि अब निलाम हुने अवस्थामा म बुझिसकेको छु। अब मलाई अब केही उपाय लागेन, अब कहीँ अब गएर मर्ने बाहेक अरू कोही उपाय देख्दैन।
उत्तम कुमारले आफ्नो उद्योग मैपीको 20 आना जग्गामा रहेको घर र मेगा बैंकको 8 करोड ऋण भूमादेवीका नाममा सारे। त्यसपछि मेगा बैंकले उक्त जग्गा र कारोबार सट्टापट्टाबारे जानकारी हुँदाहुँदै भूमादेवीको सामाखुसीकै जग्गा धितोमै थप ऋण दियो। मेगाले जालसाजी गरी भूमादेवीको घर जग्गा धितोमा ऋण थपिदिएकाले उक्त सम्पत्ति उत्तम कुमारका नाममा अहिले पनि आएको छैन। उता उत्तम कुमारले भने आफ्नो घर जग्गा भूमादेवीको नाममा पास गरिसकेका छन्। मालपोत कार्यालयमा बुझ्दा मेगाले उक्त जग्गामा भूमादेवीलाई 3 करोड 40 लाख थपेर ऋण दिएको रहेछ। त्यसपछि उत्तम कुमार प्रहरीको अपराध महाशाखा टेकु पुगे। बैंक र भूमादेवी बीचको मिलेमतो देखिएपछि प्रहरीले 2076 जेठ 29मा ठगीमा काठमाडौँ जिल्ला अदालतमा फौजदारी मुद्दा दायर गर्यो भूमादेवी विरुद्ध। प्रहरीले अनुसन्धानका क्रममा ग्लोबल माउन्टेन आउटवेयरको मैपीको 82 र 2 नम्बर कित्ता अनि सामाखुसीको 232 नम्बर कित्तामा कति कति ऋण छ खुलाई पठाउनु भनेर सोधेकोमा झन्डै 8 करोड ऋण देखियो। अदालतको स्वीकृति लिएर प्रहरीले भूमादेवीलाई असार 8मा पक्राउ गरी थुनामा राख्यो। त्यति मात्रै होइन, उनी थुनामा रहेकै बेला असार 28मा थप 85 लाख रुपैयाँ ओभरड्राफ्ट दिएर थप कर्जा नवीकरण गर्यो मेगा बैंकले। अब भन्नुहोस्, धनी थुनामा हुँदा ऋण कसरी थप्न मिल्छ? यसलाई वित्तीय क्षेत्रको भाषामा लोन एभरग्रिनिङ भनिन्छ। बैंकले यस्ता व्यक्तिलाई ऋण दियो। भूमादेवी र उनका श्रीमान गुरुदत्त पौडेल जेठ 29मै कालो सूचीमा परेका थिए। कालो सूचीमा परेपछि एका घर परिवारका नाममा ऋण दिन र नवीकरण गर्न पाइँदैन। तर असार 19मा एकै दिन उक्त ऋणीको खाताबाट 85 लाख रुपैयाँ झिकेका थिए, जुन मेगा बैंकको अर्को मेघा बदमासी हो।
मेगा बैंकको मेघा मिलेमतो कहाँ कहाँ छ त्यो पनि हेर्नुहोस्। मेगा बैंकले 2075 साल पौष 30मा ब्याज लिनका लागि भूमादेवीलाई ऋण दियो। माघ 22मा फेरि 35 दिने कर्जा चुक्ता सूचना निकाल्यो। त्यसपछि फेरि चैत्र 6 गते अर्को सूचना निकाल्यो। फेरि 2076 असार 18मा कालो सूची र थुनामा हुँदाहुँदै ओभरड्राफ्ट कर्जा र सम्पूर्ण कर्जाको नवीकरण गरियो। भोलिपल्टै पैसा झिक्न दिइयो। त्यसपछि भदौ 16मा मैपीको जग्गा लिलामीका लागि सूचना निकाल्यो। उत्तम कुमारले जग्गा लिलामी रोक्काका लागि आफूमाथि ठगीका आधारमा जिल्ला अदालत काठमाडौँमा निषेधाज्ञा माग गरे। अदालतले बैंकलाई सोद्धा उत्तम कुमारको बारेमा कुनै अधिकार छैन, उनी खराब ऋणी हुन् भनियो। तर बैंकले उत्तम कुमारलाई राम्रो ऋणी हो भनेर पत्र उपलब्ध गराएको थियो। मेगासँग कुनै दायित्व नरहेका उत्तम कुमारको सम्बन्धमा अदालतलाई पनि गुमराहमा राख्यो मेगा बैंकले। उत्तम कुमारले बैंकलाई ऋणको किस्ता नियमित नबुझाएको भए उनको ऋण सकार्ने, अर्को व्यक्तिका नाममा हस्तान्तरण हुने थिएन, यो पनि हेर्नुहोस्।
मुद्दा गरेपछि उसलाई एरेस्ट गरेको थियो होइन। मलाई पहिला त सिओहरू अनुपमा खुन्चेलीले अनि अरू जनकहरू अनि अरू अरू ब्याङ्कको स्टाफहरूले बोलायो। बोलाएपछि मेगा ब्याङ्कमा कुराकानी भएको थियो। करिब करिब 1 घन्टा जति हो कुराकानीमा। बस कुराकानी एउटै हुन्छ, तपाईँ मुद्दा फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस् अनि तपाईँ घर खाली गरिदिनुहोस् दिन। अनि अनेकौँ कागजहरू ल्याएर राखेको थियो साइन गराउनको लागि, मैले साइन गरेन त्यति बेला। अनि अरू के छ भने मुद्दाको क्रममा जब जिल्ला प्रहरीमा समाएपछि जब पुरै एकाउन्ट डिटेलहरू प्रहरीले अदालतले मागेछ, त्यति बेला के भयो भने महाराजगञ्ज थुनामा काठमाडौँमा भूमादेवी पौडेल जब एरेस्ट भएको अवस्था थियो असाढ 4 गते, अनि मेगा ब्याङ्कको हिसाब आउँदाखेरि के देखिएछ भने असाढ 18 गते महाराजगञ्ज थुनामा भएको बेलामा मेगा ब्याङ्कले लोन प्रवाह गरेको छ। यो त सरासर गलत हो। नेपालको कानुनमा कहीँ पनि यो छैन कि कुनै पनि मान्छे फौजदारी अभियोग लागेको मान्छे जुन थुनामा छ उसलाई लोन दिन पाउँछ। त्यो पनि 1 करोड 2 करोड होइन, करोड करोड 10 करोड 15 करोड रुपियाँ लोन दिन पाइन्छ। त्यो कहीँ पनि नियममा छैन। अनि यो स्वीकार ब्याङ्कले पनि गरेको छ, तर हामी मजबुरीमा गरेको हो, हामीलाई समस्या परेको थियो, अब यसो यस्तो अरू अरूलाई भनी भन्छन्, तर मलाई के भन्छ भने तपाईँ घर खाली गरिदिनु, हामी तपाईँसँग केही सरोकार छैन, तपाईँ उसलाई दिइसक्नुभयो, हामी तपाईँसँग केही मतलब छैन। अब मेरो ठाउँमा अरू मान्छे भयो भने के हुन्थ्यो भने म अदालत कहिले प्रहरीकोमा कहिले कहाँ मेरो व्यापार व्यवसाय सबै भूमादेवीले लगिसक्यो। अब म ह्यान्ड टु माउथ भइसकेको छु। अब मलाई अब एउटा उपाय देखिन्छ, राइजिङ मलमा मेगा ब्याङ्कमा जाउँ अनि त्यहाँ 5 तलाबाट हाम फालौँ, अरू केही पनि उपाय देखिएको छैन। यहाँसम्म अब उनीहरू मलाई उत्तेजित बनाइदिएछ, धाक धम्की पनि देखाइरहेछन्, होइन तपाईँले त खाली गर्नै पर्छ, कसैको कोही मानिरहेको छैन, बारम्बार यही छ। अनि यो गुरुदत्त पौडेल, भूमादेवी पौडेल अनि मेगा ब्याङ्क मेरो मात्र जग्गा ठगेको छैन, हेटौडा सीताराम बर्तौला नाम पनि म भन्छु, उनीहरूको पनि जग्गा ठगेछ। कसरी? सीताराम बर्तौलाले भन्छ नि हामीलाई बोलायो प्रज्ञाले, जनकले अनि महाराज ब्रान्च म्यानेजरले, सिओले कि तपाईँ यसलाई जग्गा पास गरिदिनु, हामी लोन दिन्छौँ। अब त्यो बेचारा बिरामी मान्छे आफ्नो पुस्तैनी जग्गा बेचेर अनि बिरामी परेको छ अनि मुद्दा लडिरहेछ। त्यसको मुद्दामा पनि हेटौडा इजलासमा उसलाई सजाय भएको छ भूमादेवी गौतम।
मेगा बैंकसँग मिलेर अरूको सम्पत्ति हडप्ने भूमादेवी र गुरुदत्त पौडेल को हुन् त्यो पनि हेर्नुहोस्। कैलाश विकास बैंकबाट ऋण लिएर धापासीको घर लिलाम गराएका पौडेलकै जग्गा आइएमई कोअपरेटिभ सर्भिसले नवलपरासी कावासोतीको जग्गा पनि लिलाम गरेको थियो। मेगामा 85 लाख रुपैयाँ ऋण लिएकै बेला हेटौँडाको जग्गा धनीलाई दिएको चेक बाउन्स भएको थियो। उनले चेक बाउन्स मुद्दा खेपिरहेका छन्। भूमादेवी गौतम काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार 25 लाख रुपैयाँ धरौटी जम्मा गर्न नसकेका कारण 10 महिना जेल समेत बसेकी थिइन् भने मेगा बैंकको संरक्षणमा सर्वसाधारण ठग्दै हिँडेका भूमादेवीका पति गुरुदत्त पौडेल पनि थुनामा छन्। गुरुदत्तले ऋणीको लागि घर जग्गा सस्तोमा लिने र मेगा बैंकका कर्मचारीसँग मिलेर अस्वाभाविक मूल्यमा धितो राखी बाउन्स चेक भिडाएर ठगी गर्दै आएका पौडेललाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 2077 फागुन 16 गते साँझ पक्राउ गरेको हो। घर जग्गा सम्बन्धी र चेक अनादरमा कैयौं मुद्दा खेपेर फरारको सूचीमा रहेका पौडेललाई पक्राउ भने वैदेशिक रोजगार ठगी प्रकरणमा गरिएको हो।
दर्शकवृन्द, दुई पटकसम्म ऋण नतिरेको भन्दै नाम सार्वजनिक गरेको व्यक्तिलाई फेरि कुनै ब्याङ्कले ऋण थप्छ होला त? अवश्य थप्दैन। तर मेगा ब्याङ्कले भने भूमाफिया भूमादेवी र उसको श्रीमान गुरुदत्त पौडेललाई भने थपी थपी ऋण दियो, त्यो पनि उनीहरूले जालसाजी गरी हडपेको जग्गामा, जुन जग्गा पहिले नै मेगा ब्याङ्कमै ऋण बापत धितोमा थियो। भूमाफिया पौडेलले हामीलाई दिएको धम्की, मेगा बैंकको मेगा खराब कर्जाको तथ्याङ्क र हामीलाई बैंकका कानुनी सल्लाहकारले देखाएको लोभ देखाउनेछु। अहिलेको लागि विश्राम। दर्शकवृन्द, राष्ट्र बैंकको नियम विपरीत मिल्दै नमिल्ने कर्जा प्रवाह गरिरहेको छ मेगा बैंक भूमाफियाहरूसँग मिलेर। भूमाफिया दम्पति हुन् गुरुदत्त पौडेल र भूमादेवी। भूमादेवी ब्याङ्किङ कसुरमै जेल सजाय भुक्तान गरी निस्किएकी छन् भने उनका श्रीमान गुरुदत्तलाई केही दिन अघि मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी सुन्धारा जेलमा राखेको छ र तिनै अपराधीसँग मिलेर खराब कर्जा प्रवाहको धन्दा चलाइरहेको छ देशकै प्रतिष्ठित मेगा ब्याङ्कले। जब हामीले मेगा बैंकको मेघा धन्दाको खबर खोजी गर्न थाल्यौँ, त्यसपछि माफिया गुरुदत्तले हामीलाई फोन मार्फत धम्की दिए। उता ब्याङ्कले पनि यो कार्यक्रम रोक्न आफ्नो कानुनी सल्लाहकार दिल्लीराम श्रेष्ठलाई खटायो। श्रेष्ठले त हामीलाई रकमको लोभ नै देखाएर स्वतन्त्र खबर कर्ममा कालो पुत्ने प्रयास नै गरेका छन्। यता नेपाल राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने खराब कर्जा प्रवाह गर्ने बैंकको अग्र स्थानमा छ मेगा बैंक। गत असोज मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने नियम विपरीत मेगा बैंकको खराब कर्जा 1 अर्ब 19 करोड रुपैयाँ नाघिसकेको छ।
दर्शकवृन्द, गुरुदत्त पौडेल र भूमादेवी गौतम दम्पति मेगा बैंकसँग मिलेर विभिन्न व्यक्तिहरूको जग्गा जमिन सस्तोमा लिने र मेगा बैंकबाट महँगो रकम ऋण निकाल्ने गिरोहका प्रमुख नायके हुन् उनीहरू हो। मेगा बैंकको संरक्षणमा सर्वसाधारण ठग्दै हिँडेका गुरुदत्त पौडेललाई 2068 साल माघ 17 गते 1.5 वर्ष कैद र 25,000 रुपैयाँ जरिवाना हुने ठहर सहितको फैसला सुनाएपछि उनी लुकी छिपी घर जग्गाको कारोबारमा संलग्न हुँदै आएका थिए। काठमाडौँ, चितवन र हेटौँडालाई धन्दा गर्ने अखडा बनाएका पौडेल विरुद्ध दर्जनौं मुद्दा अहिले पनि चलिरहेका छन्। उनीहरूले मेगा बैंकसँग मिलेर एक दुई जना व्यक्तिलाई मात्रै ठगेका छैनन्। गुरुदत्त पौडेलले त हजारदेखि करोडौंसम्म ठगेका यी पीडितहरूको भनाइ पनि हेर्नुहोस्।
गुरुदत्तलाई चाहिँ मैले यही चिया कफी खाजा उसको यो ओपनिङ गर्ने बेलामा ती 24 घन्टा त्यो कामदारलाई लगाएको थियो होइन। त्यो र्याक बनाउनेहरूदेखि लगेर त्यो सामानलाई स्टिकर टाँस्नेहरूलाई सबैलाई त्यहाँ कामदार लगाएको थियो। त्यो के भन्छ त्यो 24 घन्टा काम लगाएको थियो उसले। त्यति बेलामा त्यहाँ चिया नास्ता खाजा मासु भातदेखि लगेर यहाँ सबै खाएको। अनि त्यसमध्येमा त्यो उसकै मात्रै कामदारले खाएको चाहिँ 80,000 भएको थियो। 80,000 मध्येमा 20,000 रुपियाँ दियो होइन, अरू बाँकी छ 60,000 रुपियाँ बाँकी छ। अब टोटल अब तिनीहरूको त्यो कामसाम गर्ने, घर भत्काउने, मेन्टेनेन्स गर्ने चाहिँ तिनीहरूले खाजा टोटली यहीँ खाएको, यहाँ काम गरुन्जेल। अनि तिनीहरूसित पैसा माग्दाखेरि साउले दिएपछि मात्रै दिन्छु, अहिले हामीसित पैसा छैन, साउले दिएको छैन भन्दै गरेँ होइन। पछि साउले पैसा दिँदैन दिएन रहेछ। अनि तिनीहरू चाहिँ आफ्नो साइड लागे। अनि त्यो पैसा चाहिँ टोटल मेरो 1.5 लाखभन्दा बढी चाहिँ यहाँ फसेको छ। गुरुदत्तले दिनै पर्ने, गुरुदत्तले बिल देखेको चाहिँ 80,000 उसलाई मैले बुझाएको हो, त्यसमा 20,000 मात्रै दियो, अरू 60,000 चाहिँ उसले दिन बाँकी छ। अब त्यो भन्यो भने म उसलाई त्यो काम गर्ने केटीलाई के के भनिदिन्छु, दिनु भन्नेलाई यसो यसो भन्छ। अब अहिले जाँच खाएर आइरहन्छ, अब यता हेर्दैन उसलाई। अहिले चाहिँ माया छैन। मैले कति माग्ने, मै माग्दा माग्दा मै खाएको त 2 वर्ष उसले यो घर बनाउँदादेखिको उहाँले बेच्दादेखिकै हो, उहाँले बेचेको 3 वर्ष जति भयो होला।
होइन, गुरुदत्तको त्यो एउटा चाहिँ कम्पनी छ उसको, म्याडमको नामको। त्यो कम्पनीसँग हाम्रो एग्रिमेन्ट भएको थियो 27 लाखमा त्यहाँ पछाडिपट्टिको टवर बनाइदिने। त्यो 27 लाख मध्येमा उसले मलाई 17 लाख रुपियाँ पैसा दिएछ। त्यस पछाडि थप काम चाहिँ अगाडिपट्टिको हामीले थप चाहिँ ग्लास राख्ने, त्यो एसिपी राख्ने काम फेरि थप गरेका छौँ।
त्यो चान्चुन 1 लाख चान्चुनको भनौँ न 1.5 लाख 1,44,000को त्यो काम गरेका छौँ। त्यस पछाडि गएर यता पछाडिपट्टि फेरि अर्को टहरो बनाइदिएको छ, त्यो 2 लाखको काम गरिरहेको छ। गर्दाखेरिमा 3,44,000 रुपियाँ त्यो छ होइन।
बाँकीसम्म तपाईँले
र पुरानो चाहिँ 10 लाख गर्दाखेरिमा 13,44,000 चान्चुनको काम छ। अनि अर्को तल पनि पार्टिसन छ, त्यो छ। त्यसमा चाहिँ उसको एउटा फ्ल्याटमा चाहिँ सिलिङ हाल्ने काम चाहिँ हामीले सामान
तपाईँले पैसा दिन्छु भन्नुभएको कि दिन्न भन्नुभएको कि के भन्नुभएको उहाँले?
होइन, अब भेट हुँदाखेरिमा चाहिँ हुन्छ दिन्छु दिन्छु भन्छ, फेरि फोनमा कहिलेकाहीँ फोन उठाउँछ, उसैले फोन कल ब्याक गर्छ, हाम्रो फोन उठाउँदैन।
के भन्नु, कति वर्ष
हो, गुरुदत्त पौडेल र भूमादेवी गौतम एउटा मात्रै धन्दा चलाउने गिरोह भने होइनन्। उनीहरू त बैंकसँग मिलेर सर्वसाधारण ठग्ने र विभिन्न देशमा मानव तस्करी गर्ने गिरोह पनि हो उनीहरूको। तर फरार रहेका गुरुदत्त पौडेललाई आइतबार मात्रै केन्द्रीय अनुसन्धान ब्युरो CIB पक्राउ गरेको थियो। उनी 1.5 वर्षका लागि सुन्धरा स्थित सेन्टर जेल चलान भइसकेका छन्। तर पक्राउ पर्नुभन्दा केही दिन अगाडि मात्रै उनले खबर प्रसारण नगर्न भन्दै टेलिफोन मार्फत हामीलाई समेत यसरी धम्की दिएका थिए। यो पनि हेर्नुहोस्।
न्याय दिनलाई त अदालत जानु पर्ला।
न्याय त तपाईँलाई दिने होइन, तपाईँले ठग्नु भएको मान्छेले न्याय दिनु पर्यो क्या सर।
तपाईँ
यहाँ ठगी भन्ने भइरहेको छ उहाँले। तपाईँ साँच्चै ठग हो त त्यसो भए?
होइन, तपाईँले कसरी भन्नुभयो? तपाईँले कसरी भन्नुभयो भन्नु त?
उहाँले त मलाई यसरी ठगेर मेरो घरबारी पनि उस मेरो नाममा ल्यायो, अनि उसको घरबारी मलाई पास गर्दैन भन्नुभएको छ।
अनि उसले जे भन्यो त्यही हुन्छ। अनि उसले होइन, उसले आयो
अनि तपाईँले त उहाँले ठग भनिरहनु भएको छ। तपाईँ ठग हो कि आफू भन्नुहोस् न।
होइन होइन
अनि बसेर तपाईँको कुरा मैले सबै सुनेँ। तपाईँले हामी बसेर गफ गरौँ, बसेर गफ गरिसकेपछि कुनै ए हामीसँग बस्नु हुँदैन त्यसो भए, हामीसँग बस्नु हुँदैन, कुरा गर्नु हुँदैन।
म तपाईँहरूसँग बस्दिनँ सर। तपाईँहरूले चाहिँ म तपाईँहरूसँग बस्दा पनि बस्दिनँ, तपाईँहरूसँग मलाई बस्नुपर्ने। म तपाईँसँग किन बस्छु? म त यो देशको कानुन छ, कानुन सर्नु पऱ्यो, कानुनले जे निर्णय गरेको छ त्यही हो।
तपाईँले कानुन त मान्दै मान्नु भएको रहन्छ नि, तपाईँ कानुनको त कुरा गर्नुभयो होइन, तपाईँले कानुन त मान्नै भएको रहन्छ।
के गरेर मान्नु अनि नमाने
तपाईँहरू एक अर्कासँग सहमत। ए सर सुन्नु, त्यही भएर तपाईँलाई यस्तो विमति हुन्छ भनेदेखि हामी चाहिँ बसेर कुरा गरौँ, सोलुसन के हो भन्ने कुरा।
होइन, मैले तपाईँले मेरो कुरै सुन्नु भएको छैन। तपाईँले मेरो कुरै सुन्नै, तपाईँलाई चाहिएको चाहिँ इभिडेन्स
मैले यहाँ सुन्नु न, फोनमा धेरै कुरा मैले अघि नै भने तपाईँलाई, फोनमा धेरै कुरा गरेर सोलुसन निस्किँदैन सर।
फोन तपाईँले मेल एड्रेस ल्याउनु, तपाईँ मेल एड्रेस मलाई एसएमएस गरिदिनुहोस्, यसमा म तपाईँलाई सबै डकुमेन्टहरू पठाइदिन्छु।
ल ल तपाईँलाई ल ल
ल ल, तपाईँले मलाई चाहिँ यो तपाईँको मेल एड्रेस यसमा एसएमएस गरिदिनुहोस्, के के भएको थियो भन्ने कुरो
त्यो डकुमेन्ट तपाईँले डकुमेन्ट पठाएपछि म डकुमेन्ट हेर्छु नि, एकचोटि हामीलाई भेट्नु क्या सर, हामी बसेर गफ गरौँ।
म भेट्दै भेट्दिनँ सर। यो कुरो चाहिँ मान्नुहोस्, म किन भन्दा तपाईँहरूसँग बसेर यो हो लाल लाख मलाई मिडिया आउनु छैन सर।
के तपाईँलाई मुख देखाउन लाज लाग्छ हो सर? लाज लाग्छ?
होइन तपाईँले मलाई निष्पक्ष, तपाईँ कानुन हो, तपाईँ चाहिँ यो संविधानभन्दा माथि हो सर।
हाम्रो चाहिँ के हो भनेदेखि सत्य तथ्य निष्पक्ष होस् भन्ने हाम्रो कुरा हो होइन सर?
तपाईँले भन्नु खोज्नु हो के हो भने क्या, तपाईँ संविधानभन्दा माथि हो।
संविधानभन्दा माथि भन्ने कुरा होइन सर, तपाईँ पनि हुनुहुँदैन, म पनि हुन्न, कोही पनि छैन संविधानभन्दा माथि होइन।
हो, अनि तपाईँलाई संविधानको कुरा म भन्दैछु, तपाईँलाई कानुनी प्रमाणहरू म दिन्छु हिसाब छ त।
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले भन्न खोजेको सत्य तथ्य निष्पक्ष होस् भन्ने कुरा हो। यसमा चाहिँ तपाईँबाट पनि आओस् कुरा के हो, उहाँले त आफ्नो कुरा राख्नुभयो, अनि पो दुईजना कुरा जुधाइसकेपछि यो यहाँनिर चाहिँ यो चाहिँ गलत रहेछ भन्ने कुरा हुन्छ त।
सत्य तथ्य निष्पक्ष भए तपाईँले यसरी कुरा गर्नुहुन्छ एक कुरो। अनि उसले त किन राख्दैन?
तपाईँ आफै चाहिँ अनि सबै कुरा फैसला गर्ने तपाईँ न्यायाधीश हो?
उसले त
तपाईँ मै चाहिँ सबै कुरा हो, म चाहिँ सबै कुरा, तपाईँ न्यायाधीश हो?
मलाई त
तपाईँले फैसला गर्ने सबै?
होइन, म त न्याय होइन, म न्याय
आउनुहोस्, तपाईँसँग बसेर हामी कुरा गर्छौँ। त्यसपछि अनि यो तपाईँ घर खाली गराउनुहोस्, जग्गा खाली गराउनुहोस्, बाटो खाली गराउनुहोस्, मान्छे हटाउनुहोस्, त्यसपछि तपाईँ गर्नुहोस्।
होइन।
मेगा बैंकको बदमासीको एकपछि अर्को फाइल खुल्न थालेपछि एकै व्यक्तिलाई घरि ऋण तिर्न आउनु पर्ने भनेर पत्रिकामा नै सूचना निकालेको छ भने तत्कालै त्यही व्यक्तिलाई ऋण दिएर जनताको रगत पसिनाको कमाईको रकम दोहन गरेको रहस्य बाहिरिन थालेको छ। जनताको रकम ठग्ने मतियारको रूपमा चिनिएको सफल जग्गा बिचौलिया द्वय भूमादेवी गौतम पौडेल र उनका श्रीमान गुरुदत्त पौडेलको नाममा घरिघरि ऋण दिने र त्यो ऋण तिर्न आउनु भन्दै सूचना निकाल्ने गरेको प्रमाणहरू फेला परेका छन्। ती प्रमाणहरू यस्ता छन्, यो पनि हेर्नुहोस्। हुन त पौडेल दम्पतिसँग बैंकले अरू पनि शङ्कास्पद कारोबारहरू त गरेको छ नै, तर यहाँ उल्लेख गर्न लागि कारोबार भने अलि अनौठो खालको रहेको छ। 12 दिनभित्रमा 2 पटकसम्म ऋण दिने र ऋण दिएको 22 दिनभित्रमा तुरुन्त 35 दिने सूचना निकाल्ने गरेको तथ्यले पुष्टि गरेको छ मेगा बैंकको कालो करतुत हो। यसरी मेगा बैंकसँग मिलेर घर जग्गा ठगी गर्ने गिरोहका प्रमुख नाइके गुरुदत्त पौडेललाई कर्जा नतिरेको भन्दै बैंकले सूचना निकालिरह्यो, तर उसलाई ऋण पनि दिइरह्यो मेगा बैंकले। हामीले यो खबर प्रसारण गर्ने थाहा पाएपछि मेगा बैंकका कानुनी सल्लाहकार दिल्लीराम श्रेष्ठ मार्फत हाम्रो खबर कर्ममा कालो पोत्ने प्रयास गर्यो र रकमको प्रलोभन समेत देखायो। त्यसको एक अंश यो पनि हेर्नुहोस्।
अब फेरि अब हामी हाम्रो तपाईँहरूको अब रिलेसन पनि राम्रै छ होइन।
हजुर हजुर, हो हो
यो विषयमा किन त्यो गरिराख्नु पर्ने भनेको नि ब्याङ्क अब ओरिजिनल जसरी ब्याङ्कको नाममा आइसकेपछि अलिकति पब्लिकमा नराम्रो कुरो जान्छ होइन भन्ने कुरो नि सर।
हो हो।
हो, तिनै गुरुदत्त पौडेल र उनकी श्रीमती भूमादेवी गौतम पौडेललाई बिचौलिया बनाएर घर जग्गा कारोबारमा लगानी गरेपछि मेगा बैंक दिन प्रतिदिन धराशायी बन्दै गएको छ। मेगा बैंकको अवस्था दिन प्रतिदिन समस्यामा देखिएको छ। बैंकको पछिल्लो वित्तीय विवरणले समेत बैंकको अवस्था राम्रो छैन भन्ने पुष्टि गरेको छ। बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासिक अर्थात् 6 महिनाको वित्तीय विवरण अनुसार बैंकको लगानीमा रहेको ठूलो रकम उठ्न सकेको छैन। बैंकको निष्क्रिय कर्जा बढ्दै गएको 6 महिनाको रिपोर्टले प्रष्ट देखिएको छ। बैंक आफैले सार्वजनिक गरेको रिपोर्ट अनुसार निष्क्रिय कर्जा सुधार हुनुपर्नेमा उल्टै बढेको छ। बैंकका लागि निष्क्रिय कर्जा बढ्नु भनेको राम्रो होइन। कुनै व्यक्ति वा फर्मले ऋण लिएर तिरेनन् भने अर्थात् बैंकको ऋण डुब्ने देखियो भने त्यो कर्जा खराब कर्जामा गणना हुन्छ। मेगा बैंकको चालु आर्थिक वर्षको 6 महिनामा बैंकको खराब कर्जा अनुपात भने बढेको छ। गत आर्थिक वर्ष 2076-77 को दोस्रो त्रैमासिकमा 1.49% रहेको खराब कर्जा चालु आर्थिक वर्षको 6 महिनामा बढेर 1.71% पुगेको छ। यो तथ्याङ्क हेर्ने हो भने यति बेला बैंकको अवस्था राम्रो भने छैन। बैंकले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकको प्रति सेयर आम्दानी 17 रुपैयाँ 97 पैसा, प्रति सेयर नेटवर्थ 131 रुपैयाँ 64 पैसा र मूल्य आम्दानी अनुपात 15.80 गुणा रहेको छ। बैंकले यस अवधिमा 1 खर्ब 28 अर्ब 62 करोड निक्षेप सङ्कलन गरी 1 खर्ब 23 अर्ब 39 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। चुक्ता पुँजी 14 अर्ब 65 करोड रुपैयाँ रहेको बैंकको जगेडा कोषमा 2 अर्ब 94 करोड रुपैयाँ र रिटेन्ड अर्निङ 1 अर्ब 30 करोड रुपैयाँ रहेको छ। यस्तै बैंकको विवरण योग्य मुनाफा 68 करोड 13 लाख रुपैयाँ रहेको छ। गत वर्षको पहिलो त्रैमासमा 1 खर्ब 10 अर्ब रुपैयाँ रहेको कर्जा 1 खर्ब 17 अर्ब रुपैयाँ पुगेको छ। तर यसमध्ये 1% भन्दा धेरै अर्थात् 1 अर्ब 19 करोड रुपैयाँ हाराहारीमा खराब कर्जा पुगेको छ। यो तथ्याङ्क हेर्दा 1 अर्ब 19 करोड रुपैयाँ हाराहारीमा ऋण जोखिममा परेको पुष्टि हुन्छ मेगा बैंकको। हो दर्शकवृन्द, बैंक सञ्चालन गर्ने नेतृत्वले सही तरिका अपनाउन नसकी लोभ लालच राख्यो भने के हुन्छ भन्ने गतिलो उदाहरण निजी क्षेत्रको वित्तीय संस्था मेगा बैंकलाई हेरे काफी हुन्छ। नेपालको एकमात्र महिला CEO भएको मेगा बैंक पनि यति बेला खराब कर्जा दिने बैंकको सूचीमा अग्र स्थानमै छ। यो प्रकरणका फेहरिस्त हेर्दा लाग्छ कि मेगा बैंकले गलत नियत बोकेका नामुद भूमाफियाहरूलाई साथमा लिएर विभिन्न निर्दोष व्यक्तिहरूलाई दुःख दिइरहेको छ।
दर्शकवृन्द, गल्ती नगरेको भए गुरुदत्त पौडेल पक्राउ पर्ने थिएन र हामीलाई त्यसरी धम्की दिने थिएन। अनि गल्ती नगरेको भए मेगा बैंकले पनि हामीलाई बारम्बार फोन गरेर दबाब पनि दिने थिएन। यस्तो दबाब आयो कि मेगा बैंकबाट हाम्रो खोजी बाँकी रहँदै यो कार्यक्रम प्रसारण गर्न बाध्य भयौँ। बाँकी खोजी आगामी अङ्कमा देखाउनेछौँ। यो विषयमा नेपाल राष्ट्र बैंक पनि जानकार छ। नेपाल राष्ट्र बैंकको भनाइसहित उपस्थित हुनेछु। अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, देशकै प्रतिष्ठित मेगा बैंकको मेगा धन्दाको खुलासा देखाइरहेका छौँ आजको खबरभित्रको खबरमा।
मेगा बैंकको धन्दाको सम्पूर्ण फेरिस्त हेरिसक्नुभयो। अनि हाम्रो खबर कर्म रोक्न बैंकले देखाएको लोभ र माफिया गुरुदत्तले हामीलाई दिएको धम्कीबाट समेत यो पुष्टि हुन्छ कि उनीहरूको धन्दा निकै ठुलो छ। र त यो कार्यक्रम रोक्न अनेक तुरुप फाल्यो मेगा बैंकले हामीलाई, तर हाम्रो स्वतन्त्र खबर कर्म कुनै पनि तुरुपमा पग्लिएन। मेगा बैंकको मेघा धन्दाबारे हामी राष्ट्र बैंक पुगेका छौँ। हो, हाम्रो राष्ट्र बैंक पनि मेगा बैंकको मेघा खराब कर्जाबारे जानकार रहेछ। दर्शकवृन्द, तपाईले सामान्य अर्थमा बुझ्नुहोस्, तपाई जग्गा किन्दै हुनुहुन्छ र तपाईलाई ऋण चाहिन्छ। बैंकले कति देला? बैंकले तपाईले लिन चाहेको जग्गाको मूल्याङ्कन गर्छ र त्यसको 40% ऋण बैंकले दिन्छ। बाँकी सबै रकम तपाई आफैले जुटाउनु पर्ने हुन्छ। अर्थात् ल्यान्ड पर्चेज ऋण तपाईले 40% मात्रै पाउनुहुन्छ। अन्य शीर्षकमा दिने कर्जाहरूमा पनि त्यस्तै त्यस्तै नियमहरू हुन्छन्। धितो जति छ त्यसको केही प्रतिशत बैंकहरूले जोखिम मूल्याङ्कन गरेर लगानी गर्छन्। जति धितो छ त्योभन्दा धेरै बैंकहरूले लगानी गर्दैनन्। तर पहिलो महिला CEO भएको भन्दै प्रचारमा रमाएको मेगा बैंकले ऐन नियमको किल्ली उडाएर निकै मनपरी गरिरहेको छ र बैंकिङ राज गरिरहेको छ। पहिले पनि बारम्बार बैंकिङ कारोबार गरेका उनीहरूले बैंकमा हाकिमहरूलाई रिझाउनु पर्ने आवश्यकता ठान्दैनन्। पहिले जे बानी लागेको थियो त्यही अनुसार हुने नै गर्छ उनीहरूको धन्दा। बैंकमा सामान्य प्रक्रिया सुरु गर्दै जाँदा नेपाल राष्ट्र बैंक वा अन्य आर्थिक नियामकहरूको पालना गर्नुपर्ने आवश्यकता ठान्दैनन् र मेगा बैंकले पनि त्यही गरेको छ। नेपाल राष्ट्र बैंककै नीति निर्देशनको अधीनमा रही जनताले दुःख गरेर कमाएको र बचत गरेको रकमको सुरक्षा गर्न स्थापित मेगा बैंकले कानुनी प्रक्रियाको पालना गर्नुपर्ने हो, तर त्यस्तो गरेको देखिँदैन। पीडित न्यायको खोजीमा अड्डा अदालत पुग्छन्, तर उनले अहिलेसम्म न्याय पाएका छैनन्। बरु मेगा बैंकले अझ उल्टो पीडितको विरुद्धमा काठमाडौँ प्रहरीमा उजुरी दर्ता गराएको छ। बुधबार बैंकिङ कारोबार भएका कारण बैंकहरूलाई नियमन गर्ने प्रमुख निकायमा यसरी खराब कर्जा दिने बैंकलाई के कारबाही हुन्छ भन्ने प्रश्न बोकेर हामी नेपाल राष्ट्र बैंक पनि पुगेका थियौँ। नेपाल राष्ट्र बैंकको जवाफ हेर्नुहोस्।
उहाँहरूले यो आफूले व्यवस्थापन गर्न सक्नुहुन्छ र कर्जाको गुणस्तर व्यवस्थापन गर्ने प्राथमिक जिम्मेवारी चाहिँ ब्याङ्ककै हो। किन भनेर भन्दा कर्जा भनेको त ब्याङ्कको त सम्पत्ति हो र त्यो सम्पत्तिको गुणस्तर भोलि बिग्रिँदा, सम्पत्तिको गुणस्तरमा केही कमी कमजोरी आउँदा त्यसले त अर्थतन्त्रमा ठुलो समस्या ल्याउँछ, ब्याङ्कको आफ्नै ब्यालेन्स सिट बिग्रिने जोखिम हुन्छ। त्यसो भएर राष्ट्र ब्याङ्कले उहाँहरूलाई पूर्ण स्वतन्त्रता स्वायत्तता दिएको छ र उहाँहरू बढी कन्जर्भेटिभ भएर लगानी गरिरहनु भएको छ। नेपालमा हेर्नुहुन्छ भने कर्जाको गुणस्तरसित विशेष गरी धितोसित सम्झौता गरिकन कर्जा प्रवाह भएको भने त्यति धेरै गुनासो छैन। कथम कदाचित कसैले त्यो गर्नुभयो भने त्यसलाई चाहिँ नियामकीय कारवाही हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो सुपरभिजनको व्यवस्था गरेको छ। हाम्रा ब्याङ्क हेर्ने, विकास ब्याङ्क हेर्ने, वित्त कम्पनी हेर्ने, लघुवित्त हेर्ने सुपरभिजन विभागहरू छन् छुट्टा छुट्टै। ती विभागहरू मार्फत जुन निरीक्षण हुन्छ, अनुगमन हुन्छ, त्यो निरीक्षण अनुगमनले पनि त्यस्ता कुराहरू कतै चाहिने विकृति अथवा चाहिने हाम्रो कम्प्लायन्सलाई पालना नगरेको भेटियो भने नेपाल राष्ट्र ब्याङ्कको ऐन अनुसार आवश्यक कारवाही हुन्छ। अब यो त ब्याङ्कले हेरी हेरिकन, जस्तो कुनैमा हामीले चाहिने एलटिभी रेसियो भनेर तोकिदिएका छौँ, जस्तो गाडीको सन्दर्भमा भन्नुहुन्छ भने 50% दिन्छौँ होइन। त्यसै गरिकन सेयरको धितोमा हामीले 70% सम्म कर्जा प्रवाह गर्न सक्ने भन्ने व्यवस्था गरेका छौँ। त्यसले अरू धितोको हकमा पनि ब्याङ्कले त्यो धितोको गुणस्तर, त्यसको भोलि चाहिने बजारमा त्यसलाई चाहिने उनीहरूले बिक्री गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, त्यसका विभिन्न जोखिमहरू, यी सबै मूल्याङ्कन गरिकन ब्याङ्कले केही मार्जिन राखेर नै कर्जा प्रवाह गर्ने हुन्छन्। त्यसैले यो ब्याङ्क पछि फरक फरक हुनसक्छ, कसैको 60%, कसैको 70% हुनसक्छ। प्रष्ट व्यवस्था ब्याङ्किङ कसुर सम्बन्धी ऐन छँदैछ। त्यसैले ब्याङ्किङ कसुर सम्बन्धी जुन ऐन छ त्यो ऐनमा भएको व्यवस्था अनुसार कारवाही हुन्छ।
पहिले त ब्याङ्कले आफै आफ्ना कर्मचारीहरूलाई एक्सन लिन्छ, त्यसपछि ठुलो कसुर गरेको छ भने कसुरको मात्रा हेरिकन ऐनमा भएको व्यवस्था अनुसार कारबाही भइरहन्छ।
जस्तो ब्याङ्कलाई चाहिँ कस्तो कारबाही हुन्छ त्यो कर्मचारीलाई हुने कारबाहीमा?
राष्ट्र ब्याङ्कले चाहिने विभिन्न किसिमका व्यवस्था गरेको छ हाम्रो निर्देशनमा, ती निर्देशनमा भएका व्यवस्था अनुसार चाहिँ कारबाही।
प्रहरी हिरासतमा रहेकी भूमादेवी र कालो सूचीमा रहेका गुरुदत्तालाई त्यसरी जनताको रगत पसिनाले कमाएको रकम नियम विपरीत ऋण दिएर लाभ कति लिएका छन् बैंकका कर्मचारीहरूले? आफूले गरेको कालो करतुतको जवाफ दिनै पर्छ मेगा बैंकले। नेपालीमा एउटा उखान छ, चोरको खुट्टा काट भन्दा आफै तान्छ। हो, ठ्याक्कै यो उखानको झल्को दिने गरी मेगा बैंकमा काण्ड मचिएको छ यति बेला। अनि खुट्टा तानेर आफ्नो परिचय दिने काम भइरहेको छ मेगा बैंकको। जनताले खाई नखाई दुःख गरेर जोगाएको पैसा सुरक्षित होला भनेर बैंकमा राख्दा कसरी दोहन हुँदो रहेछ भन्ने यो त एउटा प्रतिनिधि घटना मात्र हो। मेगा बैंकका काण्डहरू अनेक रहेका छन् र हामी मेगा बैंकका ती हरेक काण्डहरूको एक एक फाइल खोतल्दै जानेछौँ। दर्शकवृन्द, हो, राष्ट्र बैंकको नजरमा परिसकेको छ मेगा बैंकको मेघा धन्दा। आफैले बेइमान भनेको ठग ऋणीलाई के को आधारमा ऋण दियो र सोझा साझाको जग्गा हडप्नेलाई किन काकी च्याप्यो मेगा बैंकले? यसको रहस्य निकै ठुलो रहेछ। हाम्रो खबर खोजीको अर्को पाटो पनि छ, त्यसको रहस्य केही दिनमा फेरि खोल्नेछौँ। खराब कर्जा प्रवाह गर्ने मेगा बैंकलाई छिटो भन्दा छिटो कारवाही गरोस् नेपाल राष्ट्र बैंकले र माफियासँग मिलेर अनेक धन्दा गर्ने मेगा बैंकबाट तपाईँहरू पनि होसियार हुनुहोस् र त्यस्ता बैंकमा कारोबार गर्दै नगर्नुहोस् भन्दै बिदा हुन्छु। शुक्रबार अर्को खास खबर लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।